Good afternoon. यहाँले रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुनिरहनु भएको छ। The Turning Point sponsored by Samsung Electronics. हजुर, the turning point, तीनटा शब्द जसले क्लियर गर्छ कार्यक्रमको कन्सेप्ट के कस्तो हो भनेर। जीवनका आरोह अवरोहहरू, जीवनका यस्ता मोडहरू जसले गर्दा जीवनमा ठूलो परिवर्तन आयो, त्यस्ता टर्निङ पोइन्टहरू आज पनि यहाँले सुन्नुहुने नै छ। कुनै दिन हुन सक्छ तपाईँको टर्निङ पोइन्ट पनि यो कार्यक्रममा राखिनेछ। दुईजना यस्ता व्यक्तित्व जो नेपालीमा आज चिर परिचित हुनुहुन्छ वा भनौँ आफ्नो क्षेत्रमा निकै नै अब्बल ठहरिनु भएको छ नेशनल लेभलमा, हो त्यस्ता व्यक्तिहरूको इन्टरभ्यू हुनेछ भने दुईजना श्रोता जसले रेडियो कान्तिपुरको फेसबुक पेजमा आफ्ना टर्निङ पोइन्ट पोस्ट गर्नुभएको छ। धेरै पोस्टहरू मध्येमा दुईटा मैले ल्याएकी छु, उहाँहरूको पनि टर्निङ पोइन्ट पढ्ने नै छु। सो ओभरअल एकदम भाँसियो, बिग्रियो, नासियो, सकियो, लाउन भन्दा पनि सुधार के भयो त, कसरी प्रगति पथमा लम्किने क्रम शुरू भयो त, कसरी त्यसपछि उन्नतिको पथमा लागियो त, हो त्यसरी सकारात्मक एंगलबाट कार्यक्रम the turning point म अघि बढाउँछु। शुरूमा आज जसको टर्निङ पोइन्ट सुन्नुहुनेछ उहाँको नाम कुञ्जना घिमिरे। धुर्मुस सुन्तलीको बारे सुन्नुभएको छ। मेरी बासै निकै नै पपुलर पनि भएको छ। साथमा अहिले जुन यो महाभूकम्प पश्चात उहाँहरूको जुन कार्य छ नमुना बस्ती, त्यसले पनि निकै नै चर्चा पाएको छ। काभ्रेमा नमुना बस्ती त उहाँले निर्माण गरिसक्नुभयो। अब चाहिँ सिन्धुपाल्चोकको गिरानचौर भन्ने ठाउँमा पहिलाभन्दा 3 गुणा ठूलो बस्ती निर्माणको लागि उहाँहरू लागिसक्नु भएको छ। 12 गते शिलान्यास भएछ, 29 गतेबाट त कामै शुरू भयो भन्दै हुनुहुन्थ्यो। मैले भर्खर फोन गरेकी थिएँ, हामी त ठ्याक्क मेलम्ची आइपुग्यौं, अब यहाँ मेरी बासीको पनि सुटिङ गर्ने प्लान छ भन्दै हुनुहुन्थ्यो। सो आउनुहोस्, ओभरअल सबै कुरा सुनौ, उहाँको टर्निङ पोइन्ट पनि सुनौ, नमुना बस्ती कस्तो बन्नेछ त्यो पनि सुनौ। यो ब्रेकपछि म उहाँलाई फोन गरिहाल्छु। त्यसपछि अर्को कसको टर्निङ पोइन्ट सुन्नुहुन्छ भन्दाखेरि अघि यहाँले कान्तिपुरी डायरीमा पनि सुन्नुभयो, म पनि झन्डै झन्डै टाइममा नआइसकेको स्टुडियोमा, बाहिर ट्राफिक त्यस्तो म्यासिभ छ आज। यो जुन सिंहदरबार घेराउको कार्यक्रम छ मधेसी मोर्चाको, त्यसले गर्दाखेरि राजधानीको आवागमन त अस्तव्यस्त भएको छ। र मैले यसो कसलाई गरौँ त यो ट्राफिक रिलेटेड भन्ने प्लान गर्दाखेरि सोचे आज ट्राफिक महाशाखा प्रमुख डीआईजी प्रकाश अर्यालको टर्निङ पोइन्ट गर्न पर्यो। यो ट्राफिक व्यवस्था के कस्तो भइरहेको छ त्यसको बारेमा पनि सुनौ अनि डीआईजी साहबको टर्निङ पोइन्ट पनि सुनौ भनेर मेरो प्लान छ। कार्यक्रममा सेकेन्ड टर्निङ पोइन्ट आज उहाँको हुनेछ। त्यसपछि श्रोताका टर्निङ पोइन्टहरू त म राखि नै हाल्छु। सो ओभरअल सबै टर्निङ पोइन्ट सुनेर हामी चाहन्छौँ यो कार्यक्रम सकारात्मक एंगलबाट अघि बढ्छ। त्यसैले तपाईँले आफ्नो लागि केही पाठ लिनुहोस्, केही प्रेरणा पाउनुहोस् अथवा लाइफमा राम्रो गरौँ भन्ने खालको ऊर्जा बढेको महसुस गर्नुहोस् भनेर त्यही ध्येय साथ कार्यक्रम म चलाउँछु। मेरो नाम सबिना कार्की हो। जीवनका त्यस्ता टर्निङ पोइन्टहरू जसले प्रेरणा दिन्छन्, पाठ सिकाउँछन्, सकारात्मक ऊर्जा भरिदिन्छन्। हजुर, यो गीत निकै नै मिठो छ। गीतको भिडियो यहाँले हेर्नुभएको छ कि छैन? एकजना लेडी क्यारेक्टरलाई मुख्य भूमिकामा यहाँले हेर्न सक्नुहुन्छ। उहाँको डान्स निकै नै राम्रो छ। जुन कार्य अहिले गरिरहनु भएको छ त्यो देखेर हामी पनि प्रशंसा गर्दै उहाँलाई I love you, I love you भन्न चाहन्छौँ। उहाँ यतिखेर फोन लाइनमा हुनुहुन्छ। बिफोर that उहाँको अलिकता परिचय दिउँ। हुन त 12:26 गएछ। रेडियो राष्ट्रको radio Kantipur, the turning point sponsored by Samsung Electronics. अब उहाँको नाम भनौँ कुञ्जना घिमिरे। धुर्मुस सुन्तलीको बारे खुबै सुन्नुभएको छ। धुर्मुस सुन्तलीबाट सुन्तलीसँग आज म बोल्दैछु। उहाँको टर्निङ पोइन्ट यहाँ माझ राख्दैछु। लेटेस्ट कुरा गर्ने हो भने यहाँले सुन्नुभएको छ होला, जुन महाभूकम्प गयो त्यसपछि ध्वस्त भएको एउटा क्षेत्र काभ्रे, काभ्रेको एउटा बस्ती पुनर्निर्माण गर्नुभयो। उहाँहरूले निकै नै प्रशंसा कमाउनुभयो र अब चाहिँ सिन्धुपाल्चोकको गिरान चौरमा पहिलेको भन्दा 3 गुणा ठूलो बस्ती निर्माण कार्य उहाँले शुरू गर्नुभएको छ। भूकम्प पीड़ित 65 परिवारलाई दशैंसम्ममा नयाँ घर हस्तान्तरण गर्ने लक्ष्यको साथमा काम अघि बढाइएको छ। आफै नै उहाँहरू ढुङ्गा बोकेर साथै साबेल बेल्चा बोकेर बस्ती निर्माणमा जुट्नु भएको छ। त्यसैले पनि देश विदेशबाट उहाँहरूले अत्यन्तै धेरै विश्वास कमाउनु भएको छ र सहयोग पनि पाइरहनु भएको छ। यो विषयमा अझ विस्तारमा कुञ्जनाजी, hello.
Hello, I love you.
I love you too. We love you in fact.
I love you all.
कस्तो राम्रो काम गर्नुभएको, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you so much.
अनि यसरी आँट, विश्वास, भरोसा यस्तो भिडिएको छ, अब बनाइन्छ मजाले है।
बनाउने कन्फिडेन्स छ, सबै नेपालीको माया छ, हजुरहरूको साथ छ, मिडिया पर्सनल सबैले हेल्प गर्नुभएको छ, सम्पूर्ण मिडियाले चाहिँ पोजिटिभ कुराहरूलाई चाहिँ एकदम उ गरेर हामीलाई साथ दिइरहनु भएको छ। सो आँट छ, कन्फिडेन्स छ।
अहिले पुग्यो मेलम्ची?
पुग्यो मेलम्ची।
कस्तो रहेछ मौसम? काठमाडौँ त आज जाम जाम अनि एकदम गर्मी पनि।
अब धुलो धुवा प्रदूषणले बढी काठमाडौँ त धेरै नै गर्मी, धुलो धुवा बढी भइरहेको छ। त्यो उसमा चाहिँ अब यो चाहिँ एउटा डाँडामा गर्मी त छ, बट एक किसिमको आनन्द छ गाउँघरमा होइन, शीतलता पनि छ सँगसँगै। र यहाँ चाहिँ के भन्दाखेरि सबैको माया पाइन्छ कि अर्कै चिज छ, जस यहाँ रमाइलो भइरहेको छ। तर काठमाडौँमा बिहान आउँदाखेरि पानी पर्ने स्टार्ट भइरहेको बेलामा चाहिँ यता चाहिँ पानी पनि परेको छैन। सो हामीलाई मौसमले पनि साथ दिइरहेको छ।
ए, सीतारामजी पनि पुग्नु भएको छ सँगै?
उहाँ त अस्ति आउनुभएको, म चाहिँ आज बिहान आएको।
छोरी कहाँ छिन्?
छोरी अहिले त घरमा छिन्।
ए, तपाईँहरू आउने जाने क्रम अघि बढाइरहनु भएको छ।
हजुर, आउने जाने भइरहेछ।
अनि 12 गते शिलान्यास भयो, 22 गतेबाट कि 29 गतेबाट काम सुरु?
29 गतेबाट चाहिँ काम सुरु भयो। हजुर
के हुँदैछ? पहिला काभ्रे भन्दा 3 गुणा ठूलो बस्ती भन्नुभएको छ। यो धुर्मो सुन्तली फाउन्डेसनको इनिसिएटिभ हो।
हजुर,
कस्तो बन्ने छ त्यो बस्ती? दशैंसम्ममा प्लान छ यहाँहरूको?
एकदमै सुन्दर बस्ती बनाउने हाम्रो चाहना छ र पहिला पनि हामीले काभ्रेमा पनि त्यस्तै बस्ती बनाएका छौँ र त्यो चाहिँ एकदमै भूकम्प पीडितहरूको लागि त्यो जुन त्यो एउटा समय थियो त्यो बेलामा हामीले धुर्मो सुन्तली फाउन्डेसन दर्ता गर्न पनि नभ्याइकन चाहिँ हामी युएसबाट फर्के लगतै गरिएको काम थियो। अहिले यहाँ चाहिँ हामीले चाहिँ यो सिन्धुपाल्चोकको मेलम्चीमा चाहिँ मान्छेको यहाँको जीवन स्तर पनि वृद्धि हुने गरी लाइफस्टाइलै चेन्ज होस्, पहिलाको जीवन स्तरबाट पनि उकासिनुहोस् उहाँहरू र उहाँहरूले नयाँ घरमा नयाँ मन, नयाँ चाहिँ सोचाइ, नयाँ उमङ्गका साथ चाहिँ घर भित्रिनुहोस् भन्ने टाइपले चाहिँ हामीले यहाँ चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ एउटा कम्युनिटी हल होइन, पैसाकी घर मात्र नभएर कम्युनिटी हल प्लस त्यो एउटा पिपुल बच्चाहरूको अझ चिल्ड्रेन फोकस गार्डन पनि पार्क पनि बनाउँदैछौँ हामी। र त्यसमा चाहिँ हामी बाल मैत्री पनि, अपाङ्ग मैत्री, हामी सबै चिजहरूले चाहिँ यसलाई चाहिँ क्लिन ग्रिन सिटी जो हुन्छ नि युरोपतिर हेर्दाखेरि सफा सुन्दर सहर देखिन्छ, त्यस्तै खालको कल्पना गरेका छौँ हामीले। हामी कोसिस पनि गरिरहेका छौँ त्यस्तो सिटी बनाउने। र दसैँमा चाहिँ उहाँहरूलाई चाहिँ दसैँको घटस्थापनाको दिनमा चाहिँ विगतको जुन चाहिँ हामीलाई भूकम्पले जुन हाम्रो मनस्थिति चाहिँ एउटा भनौँ न मनमा चाहिँ भत्काउने कोसिस मात्र पनि गरेको थियो, त्यो चिज सबै चिज हामी फालेर विगतको टेन्सनहरूलाई चाहिँ मन मस्तिष्कबाट निकालेर नयाँ जोस उमङ्गका साथ हामीले उहाँलाई यो बस्ती त्यो उमङ्ग दिएर चाहिँ हस्तान्तरण गरेर त्यहाँ बिक्र्याउनेछौँ हामी।
तन मन उमङ्ग खुसीको कुरा गर्नुभयो, कम्युनिटी हलदेखि गार्डनदेखि बाल मैत्री अपाङ्ग मैत्री भन्नुभयो।
हजुर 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 हजुर।
अलिकता तपाईँहरूको इन्भेस्टमेन्टको कुराकानी गरौँ। यसको लागतको लागि तपाईँले सहयोग प्राप्त हुने क्रम कस्तो छ?
हामीलाई सम्पूर्ण नेपालीहरूले देशदेखि विदेशसम्म बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्लस विभिन्न सङ्घ संस्थाहरूले र हाम्रो नेपालभाषी भुट्ने साथीहरू सबैजनाले चाहिँ सबैजनाको हामीलाई सपोर्ट छ।
सपोर्ट जुटिसक्यो कि वा जुट्दैछ? यो प्रोसेस के कस्तो छ?
जुटिसकेकै छैन तर जुट्ने क्रम जारी छ। जो सबैजना इन्ट्रेस्टेड हुनुहुन्छ, कोही म स्यालेरी आएपछि तपाईँलाई स्यालेरीबाट म दिनेछु भन्नुहुन्छ, कोहीले म अहिले यति स्टार्टिङमा यति दिन्छु र म दिँदै जानेछु, 15 दिनमा तपाईँहरूलाई त्यो दिँदै जानेछु, र कोहीले चाहिँ मन्थली म दिँदै जानेछु मेरो स्यालेरी आएपछि, अनि कोहीको बर्थडे सेलिब्रेसनको लागि चाहिँ तपाईँहरूलाई डोनेट गर्न चाहन्छु, कोही एनिभर्सरी सेलिब्रेसन को चाहिँ मेरो एनिभर्सरी डोनेसन गर्न चाहन्छु, एकदम त्यस्तो हिसाबले आइरहेछ।
तपाईँको विषयमा कुरा गर्दाखेरि नेपालीमा आज कस्तो पनि कुरा सुनिन्छ भन्दाखेरि एकचोटि त घरै बेच्ने पनि कुरा भएको थियो, आफै घर बेचेर पनि बनाउने कुरा भनेर पनि धेरैले जिज्ञासा राख्नु भएको छ।
हो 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 हो, त्यो चाहिँ कस्तो भएको थियो भने स्टार्टिङमा चाहिँ अब जब भूकम्प जाने बित्तिकै हामी नेपाल फर्केर चाहिँ पहिला हामी दाल चामल वितरणतिर, तपाईँको ट्रिपल म्याच वितरणतिर गयौँ। त्यसपछि सबैजनाले त्यो चाहिँ भनौँ न नर्मली सबैले पाइसकेको अवस्था बुझिसकेपछि चाहिँ अनि एउटा हामी चाहिँ केही अन the way जाँदाखेरि चाहिँ एउटा बस्ती यस्तो बस्तीमा पुग्यौँ कि जहाँ टोइलेटहरू पहिलादेखि बनिरहेको, तर त्यो टोइलेट भत्किएपछि त्यहाँको महिला दिदीबहिनीहरूले चाहिँ हामीलाई टोइलेट गर्न एकदम समस्या भएको छ, बरु हामीलाई दाल चामल यस्तो होइन कि टोइलेट चाहिँ चाहिएको छ भनेपछि हामीले दोस्रो चरणमा चाहिँ चर्पी चाहिँ बनाउनु पर्ने रहेछ भनेर हामी चर्पी अभियान थाल्यौँ र त्यहाँ टोइलेट बनाएपछि अनि फेरि हामीले तेस्रो भनेको चाहिँ बच्चाहरूको मनस्थिति चाहिँ अहिले पढ्न नपाएको अवस्था होइन, घरमा बसेर उनीहरू टेन्सन एनी टाइम भैँचालो गइरहेको देखेपछि अनि बाल मनस्थितिको लागि पनि अब बच्चाहरूको लागि पढाइ चाहिँ जरुरी छ भनेर फेरि हामी विद्यालय नुवाकोटको ओखतकोवामा फेरि विद्यालय बनायौँ। अनि त्यसपछि अर्को फोर्थ स्टेप चाहिँ हामीले चाहिँ काभ्रेमा गएर चाहिँ घर बनाउने प्लानिङ गऱ्यौँ। र त्यो घर बनाउने प्लानिङ गर्दाखेरि हामी त जीवनमा एउटा घर बनाएर हामीहरू बसेको मान्छे, अब हामीले त त्यो पनि खास भन्नुपर्दा हामी त कमाउन हिँड्दा हिँड्दै अब हाम्रो रिलेटिभ मेरो भेनाजुले बनाइदिनु भएको घर हो, हामी चाहिँ पैसा कमाउन हिँड्नुपर्ने होइन, अब सर्भाइभ आफू कसरी हुने त्यो स्ट्रगलको पिरियडमा चाहिँ ल्याएर दुई चार पैसा ल्याएर खनाएर बनाएको घर टेन्सिटी हामीलाई त्यो घर यसरी लाग्छ यस्तो पनि थाहा थिएन। र अब हामीले नर्मली हाम्रो टेन्टेटिभ बजेट हिसाब गरेर यतिसम्म त बन्ला काभ्रेमा, जो अब गभर्मेन्टले भन्दाखेरि 2 लाखको घर भनिसकेपछि सायद त्यसले बन्दो रहेछ, पुरानो भट्टीका संरचनाहरू छन् तिनीहरूलाई पनि युज गर्न सकिन्छ, ढुङ्गा माटोहरू त्यहाँको चाहिँ भनौँ न त्यो दाउराहरू त्यो चौकोसहरू यिनीहरू सबै युज गर्न सकिन्छ र नर्मली बन्छ होला भनेर एउटा टेन्टेटिभ बजेटले हामी त्यो गाउँ पस्यौँ, त्यो बस्ती पस्यौँ। तर त्यहाँ गइसकेपछि कुनै पनि युज धमिराले लागेको काठहरू त्यो पिलरहरू राख्न नमिल्ने सबै चिज भएपछि हामीले सबै न्यु राख्दाखेरि अनि त्यो जाने बाटोमा डोजरहरू लाग्ने, अनि तपाईँको जङ्गलमा काठ चिर्न जाँदाखेरि जङ्गलमा बाटो बनाएर डोजरले लिएर जानुपर्ने, अनि तपाईँको त्यो त्यहाँको मान्छेहरूलाई खुवाउने ओर्ने रासन पानी सबै चिज गर्नु पर्दाखेरि चाहिँ थेर्नै नसक्ने अवस्था भयो बिचमा काम गर्दै जाँदा होइन, हाम्रो अनुमानित बजेटले भ्याएन। त्यसपछि हामी एकचोटि राति चाहिँ टेन्टमा यसरी सुतिरहेको बेलामा पानी परिरहेको थियो, गड्याङगुडुङ भइरहेको थियो। त्यसपछि उहाँ पनि उठ्नुभयो, उठेपछि उहाँ हामी राति टेन्टमै थियौँ। अनि त्यसपछि म सुतिरहेको थिएँ, गड्याङगुडुङ भएपछि दुवैजना बिउजियो। अनि त्यसपछि उहाँले भन्नुभयो कि यसरी पानी परेको छ, अब मेरो आजको दिन पनि मैले चाहिँ मेरो त्यो 40,000 जति चाहिँ अब हाम्रो चाहिँ लस हुने भयो, यो पानीले हामीलाई काम गर्न दिएन भने टेन्सन भइरहेको थियो हामीलाई। अनि त्यसपछि मैले उहाँलाई डिटेल्स गएर सोधेँ, अब हाम्रो यो बजेटले भ्याउँदैन, यस्तो हुँदैन, अब अहिले आउने डोनेसन आउने क्रमले बिचमा अलिकति ग्याप भएको थियो फर्स्ट स्टार्टिङ फेजमा, अब हामीले के गर्ने त भन्ने कुरा भयो। अनि हामी दुईजनाले छलफल गर्दाखेरि अनि उहाँ चाहिँ एकदम अब म यसरी हामीले यसरी काम अगाडि बढ्यौँ, अब हामी ब्याक हट्नु हुँदैन, हामी नै ब्याक हट्यौँ भने अरूले के सिक्ने हामीबाट, हामीले पनि त अब जसरी हुन्छ गर्नुपर्छ, अब हामीसँग अरू केही चिज छैन, सम्पत्ति केही छैन, मात्र हामीसँग त्यो एउटा घर थियो। अनि त्यसपछि मैले उहाँलाई रिक्वेस्ट गरेँ, त्यसपछि हामी घर बेचिदिउँ, केही छैन, हामीसँग सानै दुई तला घर छ, एक तला हामी एक तलामा बसौँला, त्यही दर्शकले दर्शकलाई हँसाएर, त्यही दर्शकको माया पाएर, त्यही दर्शकले हामीलाई रुचाएर कमाएको घर थियो, उहाँहरूकै लागि उहाँहरू पनि आज घरबार विहीन हुँदाखेरि उहाँहरूको लागि पनि त हामीले सपोर्ट गर्न सक्छौँ नि, अहिले यो गरौँ पछि फेरि उही दर्शकले माया गर्नुहुन्छ, यस्तो घर त हामी बनाउन सक्छौँ नि भनेर मैले भनेँ उहाँलाई। अनि त्यसपछि ल हुन्छ त्यसो भए त्यो गर्ने, अब मान्छेलाई थाहा दिनु पर्यो, घर बेच्नु भएपछि लिन आउनुहुन्छ, अनि अब त्यो गरौँ भनेर नि हामीले दुईजनाले सल्लाह गरेर चाहिँ त्यो प्लानिङ गरेको थियौँ। यो कुनै स्क्यान्डल त्यस्तो केही पनि थिएन, हाम्रो आवश्यक त्यो बेलामा अति नै आवश्यक भएरै हामीले यो डिसिजन गरेका थियौँ।
त्यसपछि के भयो?
त्यसपछि चाहिँ अनि धेरैतिरबाट थाहा भएपछि कहाँ हजुरहरूले घर बेच्नुहुन्छ, हजुरहरूले घर बेचेर आफू चाहिँ घरबार विहीन भएर अरूको घर बनाउने त्यो हामीलाई हुँदैन, हामी भन्नुहोस् हामी डोनेट गर्छौँ भनेर। त्यसपछि त सबैजना फिल्डमा हेर्न आउने, कतिजना फिल्डमा हेर्न आएर हाम्रो त्यो अवस्था देखेर त्यहीँ डोनेट गर्ने, अनि कतिले विदेशहरूबाट पठाउने, त्यसपछि चाहिँ फेरि फ्लो बढ्न थाल्यो। बढिसकेपछि हाम्रो त्यो बेलामा चाहिँ हाम्रो भनौँ न अफिसियली हामी एउटा भनौँ न फाउन्डेसन दर्ता नगरिकन गएको भएर चाहिँ सबै हिसाब किताब हामीले नै राख्नुपर्ने अवस्थामा चाहिँ हामीसँग जम्मा तपाईँको 67 लाख चान्चुन कतिको चाहिँ लागत लाग्यो, त्यसमा चाहिँ 47 लाख चान्चुन चाहिँ हामीसँग बजेट उठ्यो, फन्ड उठ्यो होइन।
ओके।
अनि हामी 19 चान्चुनको लसमा थियौँ। लसमा हुँदा हुँदै हामीले त्यो बस्ती हस्तान्तरण गऱ्यौँ र गरिसकेपछि बनाएर हस्तान्तरण गरिसकेपछि त्यसपछि पनि हाम्रो फाउन्डेसनलाई चाहिँ अनि हामी फाउन्डेसन नभइकन हामी धुर्मुस सुन्तलीलाई चाहिँ पहिला चाहिँ तपाईँहरू यसरी बस्ती बनाउनु भएको छ, यो तपाईँहरूको लागि भनेर त्यसपछि त विभिन्न अब पुरस्कारहरू दिने होइन, विभिन्न हेल्प गर्ने, सपोर्ट गर्ने तपाईँहरूले। अनि कति दुबईबाट त मलाई पकेट खर्चको लागि भनेर पनि 30,000 पठाइदिनु भएको होइन, त्यस्तो खालको सुविधा थियो भने त्यसपछि सपोर्ट चाहिने।
त्यसपछि काभ्रे नमुना बस्ती निर्माण भयो, अब सिन्धुपाल्चोकमा लागि छ।
हजुर हजुर
धेरै श्रोताले तपाईँको कुरा सुनेर कतिको त जिउमा काँडा उम्रियो, यसरी आँट, विश्वास, भरोसा। तपाईँलाई हेल्प गर्न चाहनुहुन्छ, किनभने त्यत्रो आँट गर्नुभएको छ 65 परिवारलाई घर भनेर, होइन?
हजुर
सो मेबी उहाँलाई हेल्प गर्न चाहनुहुन्छ, आर्थिक सहयोग भने कहाँ सम्पर्क गर्ने?
हजुर हजुर। फर्स्टली त म उहाँहरू सबैजनालाई भन्न चाहन्छु कि धुर्मु सुन्तली वेबसाइटमा चाहिँ जानुहोला। धुर्मु सुन्तली फाउन्डेसन भन्ने हाम्रो पेज छ होइन, नेपालीमा धुर्मु सुन्तली, इङ्ग्लिसमा, अनि फेरि नेपालीमा धुर्मु सुन्तली टाइप गरेर फाउन्डेसन भनेर राख्यो भने हाम्रो पेज आउँछ। त्यो पेजमा हामीले अहिलेसम्म जति जति चाहिँ हामीलाई डोनर हुनुहुन्छ, हामीलाई हेल्पिङ ह्यान्ड जति जति आएको छ, उहाँहरूको नाम पिक सहित चाहिँ उहाँहरूको फोटो सहित हामीले चाहिँ उहाँलाई धन्यवाद दिएको पेजमा तपाईँहरूले देख्न सक्नुहुन्छ। र त्यो हाम्रो फेक पेज होइन, त्यो हाम्रो रियल पेज हुन्छ। त्यो पेजलाई लाइक गर्नुहोला र त्यहाँ सबै इन्फर्मेसन छ, हामीलाई कसरी हेल्प गर्ने, हाम्रो कृषि विकास ब्याङ्कको खाता नम्बरदेखि लिएर हाम्रो मोबाइल नम्बरहरू सबै चिज त्यसमा छ। त्यो पेज चाहिँ एकचोटि हेरिदिनु होला भन्न चाहन्छु।
ओके,
त्यसमा भिजिट गरेर हामीलाई लाइक गर्नु।
फेसबुकमा जाने, त्यसपछि सर्चमा गएर धुर्मुस DHURMUS।
URMUS Dhurmus अनि SUNTALI सुन्तली, फेरि अलिकति स्पेस दिएर नेपालीमा धुर्मुस सुन्तली अनि फाउन्डेसन नेपालीमा टाइप गर्नुभयो भने हाम्रो पेज देखिन्छ।
हुन्छ, तपाईँको एकदमै राम्रो कुरा। आशा गरौं धेरै श्रोता तपाईँ समक्ष आउनुहुनेछ सहयोग गर्नको लागि।
हजुर। अनि युरोपियन कन्ट्रीहरूको लागि चाहिँ हामीले गो फन्ड मी पनि खोलेका छौँ।
धेरै नेपाली
गो फन्ड मीमा पनि खाता खोलेका छौँ। गो फन्ड मीमा गएर धुर्मुस टाइप गर्नुभयो भने हाम्रो खाता देख्न सक्नुहुन्छ र त्यहाँ पनि गो फन्ड मीमा पनि हजुरहरूले डोनेट गर्न सक्नुहुन्छ। गो फन्ड
www.gogofundfundme होइन .com।
मी हजुर .com।
अब कार्यक्रमको नाम the turning point. अब लगभग 3 मिनटमा सकौँ ल, कुञ्जनाको टर्निङ पोइन्ट सुनौँ, तीनटा ब्याक टु ब्याक।
फर्स्टली त म जब म सुन्तली भएर चिनिएँ, त्यसपछि म कुञ्जना मात्र भएर मेरो परिवार मेरो आफन्तहरूमा सीमित नभएर म सबैको प्रिय सुन्तली भएर सबैको प्रिय कलाकार भएर चिनिएपछि चाहिँ मेरो जीवनले यस्तो मोड लियो कि म चाहिँ सबैप्रति म एउटा दायित्व बोध गरेर हिँड्न थालेँ त्यसपछि होइन। र म एउटा चाहिँ भनौँ न राष्ट्रप्रति नै एउटा मेरो सम्पूर्ण राष्ट्रको लागि कलाकारिताको हिसाबले चाहिँ मेरो जिम्मेवारी बढ्दै गएको फिल भयो मलाई। त्यसपछि मेरो म not only Kunjana होइन, म चाहिँ सुन्तली भएर सबैको चाहिँ सामूहिक माया पाउने सबैको चेली भएँ म पहिला। र अर्को स्टेपमा मैले जब चाहिँ मेरो धुर्मुश्री पाएँ होइन, अनि त्यसपछि मेरो एज अ हस्बेन्ड र उहाँ म एउटा फ्यामिली बसाउन पनि सक्सेस भएँ। म फ्यामिलीको एउटा भनौँ न कस्तो हुँदो रहेछ जीवनसाथी लाइफमा चाहिँ एक्लै स्ट्रगल गर्दै आएपछि र लाइफ पार्टनरसँगै भएपछिको कलाकारिताको परिवर्तन, त्यो लाइफ पार्टनरसँग बसाएको जिन्दगीमा मैले एउटा छोरी जन्माएँ र त्यो छोरीको आमा हुने महसुस, एउटा आमा कस्तो हुन्छ भन्ने फिल भयो मलाई। मैले त्यो बच्चा जन्माएपछि मेरो आमाको महत्व मैले बढी नै बुझेँ होइन। अनि त्यसपछि त्यो एउटा फिल गरायो मलाई। र जब अहिले चाहिँ भूकम्प गइसके पछाडिपछि हामी अमेरिकामा थियौँ। अमेरिकामा हुँदाखेरि जब देशमा भूकम्प गयो त्यसपछि आफ्नो देश आफूसँग नहुँदा, जब आफू देशमा नहुँदाखेरि त्यो दिनको कति महत्व हुँदो रहेछ, त्यो राष्ट्रियता र राष्ट्र प्रेम मलाई त्यो दिनबाट म माथि चाहिँ म भित्र फिल भयो। इभन मलाई लाग्छ त्यो फिल भयो र हामी त्यसबाट चाहिँ हामी चाहिँ एउटा एज अ सोसल काम गर्नुपर्छ र राष्ट्रको लागि पनि केही गर्नुपर्छ। हामी हुँदैखेरि हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने चिज चाहिँ मनभित्र बसेर चाहिँ हामी त्यहाँबाट आएर अहिले यसरी सोसियल वर्क गरिरहेका छौँ। विभिन्न जस स्टेपमा चाहिँ विभिन्न चिजहरू, परिस्थितिहरू, समयले चाहिँ हामीलाई धेरै कुरा सिकाउँदै आउँछ र धेरै चिजहरू छन् र यी चिजलाई चाहिँ म महत्त्वपूर्ण मान्छु मेरो लाइफको लागि चाहिँ।
हजुर कुञ्जनाजी, यहाँका टर्निङ पोइन्टहरू, यहाँको सुरुको मेरी बासै जुन सुन्तली बन्ने कुरा, त्यसपछि विवाह र आमाको कुरा, त्यसपछि परोपकारी कार्यको कुरा, सबैलाई हामी सल्युट गर्छौं र बस्ती छिट्टै बसोस्, धेरै सहयोग पाउनुहोस्। Once again best of luck.
Thank you so much, thank you everybody, सबैजनालाई र होल कान्तिपुर टिमलाई पनि thank you so much भन्न चाहन्छु। हजुरहरूले हामीलाई हमेसा साथ दिइरहनुहुनेछ भन्ने आशा पनि छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद जसले हामीलाई सहयोग गर्नुभएको छ। सहयोगी हात, सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
लास्टमा I love you, I love you.
तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। Thank you.
हो नि, welcome, कस्तो स्वीट। वेल, अब ब्रेकमा जाऊँ दीपकजी। ब्रेक पछि सुन्तलीको कुरा कति राम्रो कुरा, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, थिङ्क अबाउट it. अब ब्रेक त्यसपछि म ट्राफिक महाशाखा प्रमुख डीआईजी प्रकाश अर्यालसँग कुराकानी गर्छु। बाहिर अहिले राजधानीको आवागमनको कुरा गर्नुहुन्छ, अस्तव्यस्त हुनुहुन्छ डीआईजी साहब, आफै पनि व्यस्त हुनुहुन्छ अति नै, तर उहाँसँग एकछिन बोलौँ, उहाँको टर्निङ पोइन्ट सुनौ। यो ब्रेकपछि म आउँछु उहाँलाई लिएर तपाईँको रेडियोमा। जीवनका त्यस्ता टर्निङ पोइन्टहरू जसले प्रेरणा दिन्छन्, पाठ सिकाउँछन्, सकारात्मक ऊर्जा भरिदिन्छन्। Jam traffic jam traffic jam. हजुर, रेडियो राष्ट्रको रेडियो कान्तिपुर कार्यक्रम the turning point sponsored by Samsung Electronics. आज बाहिरको ट्राफिक जामको अवस्था के कस्तो छ त्यो हामी बुझ्नेछौँ। कतिजना त सिरियसली ट्राफिकमै फसेर यो कार्यक्रम पनि सुन्दै हुनुहुन्छ। म पनि बेसमारी म्यासिभ ट्राफिक थियो, स्पेसली माइती घर थापाथलीको एरियामा। Thank God on time आइपुगे र यो सो चलाउँदैछु। अब ट्राफिक रिलेटेड एकजना व्यक्तित्वकै टर्निङ पोइन्ट यहाँ समक्ष सुनाउन रेडी छु। उहाँको घर दाङ हो अनि अहिले चाहिँ उहाँ जुन पोस्टमा हुनुहुन्छ ट्राफिक महाशाखा प्रमुखको रूपमा कार्य गरिरहनु भएको छ, DIG Prakash Aryal. Hello sir, नमस्कार। हजुर, गीत कस्तो छ?
नमस्कार नमस्कार।
जाम ट्राफिक जाम।
हेर्नुहोस्, आज त यो मोर्चाहरूको बन्दले विशेष गरी त्यसमा हनुमान थान र माइती घरमा जुन किसिमको घेराउको कार्यक्रम छ त्यसले गर्दाखेरि त्यसलाई त्यो बाटोबाट जान पठाउन नसकिने भावनाले हामीले डाइभर्सन गर्नु पर्यो। डाइभर्सन गर्दाखेरि डाइभर्सन रोडमा यत्तिकै हुने जुन सवारीको चाप छ त्यसमा 2 times 3 times vehicle जाँदाखेरि डेफिनेटली अब स्लोमा चल्नुपर्ने, कतै कतै साँच्चीकै लामो समयसम्म उभिनुपर्ने अवस्था भने छ आज।
यो अवस्था कति बेलासम्म रहला? यहाँहरूको पहल के कस्तो भइरहेको छ सड़कमा?
सडकमा मैले यहाँलाई भन्नुपर्दाखेरि जुन यसबाट प्रभावित हुने सिंहदरबार आउने पूर्वतिरबाट सिंहदरबारको बाटो भएर आउने अथवा माइतीघरको बाटो भएर आउने पूर्वतिर जस्तो भक्तपुरतिरबाट आउने र ललितपुरतिरबाट आउने सवारीहरूलाई अत्यन्त धेरै चाप परेको छ। किनभने त्यो बाटो प्रयोगै गर्न नपाउने भएपछि कस्तो अवस्था होला तपाईँ आफै विचार गर्नुहोस्।
यस्तो गर्मी छ, एक त बाहिर ट्राफिक यस्तो जाम छ, यहाँहरूको टाउको कति दुख्छ, कतिको तनाव हुन्छ कि अथवा एभ्रीडे वर्क हो सर यो?
सबिनाजी, एउटा पार्ट त एभ्रीडे वर्क हो। हाम्रो दुःख तनावलाई मान्छेले जुन हिसाबले अप्रिसिएट गर्नुपर्ने हो सबैले अप्रिसिएट गर्दैनन्। तर जुन दुःखमा, जुन पल्युसनमा, जुन डस्टकोमा, जुन लाइटमा काम गर्नु परिरहेछ ट्राफिक प्रहरीले, जसले गर्दाखेरि ट्राफिकको स्वास्थ्यमा जुन किसिमको प्रतिकूल असर परिरहेछ, निश्चय पनि च्यालेन्जिङ छ। विशेष गरी सडकमा खटिने सबै ट्राफिकहरू 2 वर्ष यदि हामी यहाँ लगातार काम गर्यो भने सामान्यतया चिकित्सकहरूको अनुसार कम्तीमा पनि 7 वर्ष त्यसको आयु कम हुन्छ भन्ने गर्छन्। यो अवस्थामा हामीले काम गरिरहेछौँ। बडा अर्को विडम्बनापूर्ण कुरा के भने हामीले गरेको कामको सही मूल्याङ्कन पनि हुन सकेको छैन।
सर, हजुर यो पोस्टमा आउनुभएको एज अ ट्राफिक महाशाखा प्रमुखको रूपमा कार्य सम्हाल्नु भएको 2 महिना भयो। 2 महिनाको एक्सपिरियन्सले यहाँले 2 लाइनमा समअप गर्नुपर्दा के भन्नुहुन्छ?
2 महिनाको एक्सपिरियन्स 2 लाइनमा समाप्त गर्न गाह्रो छ मुख्य कुरा। तर पनि मैले के भन्छु भने यदि हामीले सवारी नियमलाई साँच्चीकै दिलदेखि रेस्पेक्ट गर्दै हार्ट बाई हार्ट पालन गर्यौँ भने अझै पनि काठमाडौँको ट्राफिक धेरै रूपमा सहज हुन सक्छ।
यस्तो जाम सम्झिनुहोस् न, जीवनमा मतलब यही कार्यमा लागिरहनु भएको छ, कुनै यस्तो म्यासिभ ट्राफिक जाम यहाँको लागि अविस्मरणीय छ त्यस्तो?
मलाई एकपटकको ट्राफिक जाम बडो बडो अनौठो जाममा म परेको छु। त्यति बेला म यो मेरो एउटा ट्रेनिङ भर्जिनियामा रहेको क्वान्टिकोमा ट्रेनिङ सकेर म फर्किने क्रममा न्युयोर्कमा एक हप्ता बिताउँ एउटा साथीकोमा भन्ने हिसाबले म आउँदै थिएँ।
कहिलेको कुरा, कति वर्ष अगाडि?
2004 को कुरा हो, 2004 को जुनतिरको कुरा हो।
ओके, अनि?
भर्जिनियाबाट म न्युयोर्क आउँदाखेरि न्युयोर्क पस्नुभन्दा अगाडि त्यो ट्राफिक जाम चाहिँ लगभग स्ट्यान्ड स्टिल रूपमा हामी आयौँ। मलाई एकजनाले सँगै ट्रेनिङ गर्ने एकजनाले लिफ्ट दिनुभएको थियो। उहाँको के अरे फोर्डमा हामी आयौँ र more than 1.5 hour हामी स्ट्यान्ड स्टिल एउटा ठाउँमा अड्किनु पर्यो। त्यो चाहिँ बडा अविस्मरणीय छ एउटा। अर्को एउटा म आफै ट्राफिक पुलिस भएर भर्खर म ट्राफिकमा गएको थिएँ। अनि त्यही बिचमा त्यति बेला हामीले ट्राफिक यो अहिलेको ट्राफिक कार्यालयले हाइवे चितवन रामनगरदेखि सम्मको यो हाइवेलाई पनि हेर्नु पर्थ्यो। अनि त्यस बिचमा मेरो पहिलो त्यो पालो पर्थ्यो, 2-2 हप्ताको पालो पर्थ्यो त्यो प्रत्येक ट्राफिक इन्सपेक्टरलाई। त्यति बेला म बिहान भर्खर जाँदै थिएँ, तर बाटोमा एउटा ट्याङ्कर यसरी पल्टेर अड्केको छ कि दुवै बाटो ब्लक गरेर।
अरे अनि?
अनि एकातिर म जाँदाखेरि चाहिँ ट्याङ्करले यो अलिकति त्यसलाई सर्नु पर्दाखेरि अथवा डोजरले अलिकति बाटो बनाउने प्रयास गर्नुपर्दा ट्याङ्कर खोलामा लड्ने अवस्था थियो, खोलामासम्म पुग्ने अवस्था थियो। अब नगरौँ जुन किसिमले ट्राफिकको सिचुएसन बिहान सम्ममा रातिभरिको जति पनि भेहिकलहरू छन् त्यहाँ अड्केर लाम लागिसकेको अवस्था थियो। त्यो लाम पनि हाम्रोमा जस्तो कस्तो भने दुवैतर्फको बाटो छेकेर लाम लाग्ने। बल्ल बल्ल हामी पुग्यौँ, डोजरलाई मुस्किलले हामी क्लियर गर्यौँ। अनि ट्याङ्करको मान्छेले के भन्थ्यो भने होइन यो त चलाउनु दिँदैन, मेरो ट्याङ्कर तल खस्यो भने कसले जिम्मा लिन्छ भनेर। अनि अब त्यो डोजरवाला पनि एकछिन त अल्लमल्ल पर्यो। अनि मलाई सोध्न आयो बाटो कस्तो गर्छ। मैले भने बाटो तपाईँ भित्तातिरबाट गर्नुहोस्, सकभर त्यसलाई बचाउने प्रयास गर्नुहोस्, तर बाटो चाहिँ क्लियर हुनुपर्छ। यदि उहाँको ट्याङ्कर कुनै हिसाबले खसेछ भने पनि त्यसको जिम्मा उहाँले इन्सुरेन्स गर्नुभयो होला, त्यो त्यही अनुसार लिन्छ। तर उहाँको कारणले उहाँ चुप लागेर बसिराख्ने अनि हामी पनि चुप लागेर बसिराख्ने, सबै मान्छे ट्राभल गर्ने दुःख पाउनु हुँदैन, बाँकी खन्नुहोस् भनेर। अनि त्यो डाँडाको भित्तातिरबाट बाटो खन्न लगाइयो र बिस्तारै पास गर्न लगायो। लगभग मलाई त्यो वान वे चाहिँ हामीले 2 घन्टा जतिपछि हामीले वान वे पास गर्न सुरु गर्यौँ र त्यो क्लियर गर्नलाई मलाई लगभग राति 8 बजेसम्म लाग्यो। त्यो जुन लाम लागेको छ दुईतर्फी लाम लाग्ने कि अपोजिट जाने बाटोलाई पनि बन्द गर्ने जुन किसिमको हाम्रो प्रवृत्ति छ त्यसलाई क्लियर गर्न त्यो मलाई लगभग दिनभरि लाग्यो।
हजुर।
त्यो सम्झिँदाखेरि अहिले त कथा जस्तो लाग्छ होला, अविस्मरणीय भनेर सुनाउनको लागि एउटा घटनाक्रम भएछ।
दुईटा मैले उदाहरण दिएँ।
अब तीनटा टर्निङ पोइन्ट हामी सुन्न चाहन्छौँ, सुरु गरौँ न, टाइम हामीसँग धेरै छैन सर। यहाँका जीवनका मुख्य मुख्य टर्निङ पोइन्टहरू हामीसँग सेयर गर्नुहोस् न।
एउटा टर्निङ पोइन्ट चाहिँ यो जुन किसिमले हामीले त्यो ट्राफिक के अरे पुलिसको वान्टमा हामीले हेऱ्यौँ, त्यति बेला म युनिभर्सिटीमा पढ्थेँ, किर्तिपुर युनिभर्सिटीमा एमए जियोग्राफीको सेकेन्ड इयरमा थिएँ। त्यति बेला वान्ट देखेपछि हामीले अप्लाई गर्ने जुन पार्ट रह्यो त्यो चाहिँ एउटा टर्निङ पोइन्ट भयो।
हजुर,
अप्लाई गर्ने पार्टमा धेरै मन्थन गरेर मात्रै हामी अप्लाई गर्यौँ।
कुन इयरको कुरा?
यो 2044को लगभग लगभग सुरुतिरको कुरा हो।
ओके।
अनि त्यसमा मेरा कतिपय साथीहरू थिए, होइन नेपाल के अरे पुलिसमा मात्रै होइन, गभर्मेन्ट सर्भिसमा जानु हुँदैन, तिमी जानु हुँदैन भन्ने पनि साथीहरू थिए। बरु कुनै रिसर्च अथवा केही एकाडेमिक पार्टमा काम गर्नुपर्छ, हुँदैन यो जान भनेर ज्यादै प्रेस गर्ने साथीहरू पनि थिए भने कोही चाहिँ इन्डिफरेन्स थिए। हाम्रो सानो ग्रुप हुन्थ्यो त्यति बेला, 15-16 जना मात्रै हुन्थ्यो हामी पढ्ने। अनि त्यसले गर्दाखेरि त्यो कुराहरू अब 15-16 जनाको बिचमै चल्यो। त्यसमा ज्यादातर चाहिँ होइन पुलिसमा नजानु उपयुक्त हुन्छ तिम्रो लागि भन्नेहरू थिए। तर मैले त्यो डिसिजन होइन म जान्छु, म पुलिसमा अप्लाई गर्छु भनेर जुन डिसिजन गरेँ, एउटा त्यो टर्निङ पोइन्ट हो।
अर्को?
अर्को पुलिसमा जोइन गरिसकेपछि यो के अरे रिजल्ट आइसकेपछि जब जोइन गर्न जानुपर्ने भयो त्यति बेला मेरो साथीहरूले है ल बधाई छ भनेर केही कुराहरू गरे। अनि त्यो बिचमा ल एउटा केही ट्रिट दिउँ भनेर हामी क्यान्टिनमा ट्रिट दिन गयौँ। त्यति बेला युनिभर्सिटी पढ्ने क्यान्टिनमा मेरो तर्फबाट।
हजुर।
त्यति बेला चाहिँ मैले त्यो अलिकति समय लाग्यो हामीलाई, हामीले अर्डर गरेको क्यान्टिनले उ गर्न, सेल्फ सर्भिस थियो, हामी फेरि गएर ल्याउनै पर्थ्यो टियु युनिभर्सिटीको क्यान्टिनमा। अनि त्यति बेला मैले अलिअलि साथीहरूसँग डिस्कसन गर्दाखेरि जसले मलाई नजाऊ भन्ने थिए, अनि त्यति बेला मैले होइन म एउटा बाउन्ड्री बनाउँछु, त्यो बाउन्ड्रीभित्र मात्रै म बसेर काम गर्छु, त्यसले गर्दाखेरि मलाई त्यो बाउन्ड्रीले जोगाउँछ कि भन्ने हिसाबले मैले कुरा गरेँ।
हजुर।
र मैले त्यति बेला बाउन्ड्री बनाएँ, आफ्नो लिमिटको बाउन्ड्री, म यो गर्छु, म यो गर्दिनँ, म यो किसिमले काम गर्छु र म मेरो इन्टिग्रिटीको लेभललाई म यस्तो हाइएस्ट लेभलमा राख्छु, मेरो पर्सनल अथवा बिहेभियर लेभलमा यस्तो किसिमले राख्छु भनेर उनीहरूसँग सेयर गरेँ। र अहिलेसम्म त्यो बाउन्ड्रीभित्रै बसिरहेको छु। त्यो चाहिँ एउटा टर्निङ पोइन्ट थियो त्यो मलाई।
त्यो बाउन्ड्री कहिले क्रस गरिएको छैन 44 सालदेखि, अहिले हामी 73 मा छौँ।
हजुर, त्यो बाउन्ड्री चाहिँ मैले त्यति बेला जुन बनाएको थिएँ त्यो बाउन्ड्रीलाई चाहिँ मैले क्रस गरिनँ, मैले आफैले बनाएको बाउन्ड्री हो है सबिनाजी।
लास्ट सर, अब 1 मिनट बाँकी छ, यहाँको अन्तिम टर्निङ पोइन्ट सुनौ।
अन्तिम टर्निङ पोइन्ट चाहिँ अब अहिले तत्कालको हिसाबले मेरो यो ट्राफिकमा अपोइन्टमेन्ट भएपछि मैले ट्राफिकलाई कसरी विशेष गरी धेरै जसो नागरिकहरूसँग जुन किसिमले इन्टरेक्ट हुने ठाउँ हो, कसरी यसलाई ट्राफिकलाई अलिकति भए पनि लेस स्ट्रेसफुल र पोइन्ट एदेखि पोइन्ट बीसम्म जान सकिन्छ, जानलाई थोरै भए पनि 1-2 मिनट भए पनि पहिलाको भन्दा कम कसरी गर्न सकिन्छ भन्ने मेरो सोच रह्यो र त्यही अनुसार हामीले अहिले काम गरिरहेको छौँ। मेरो थर्ड टर्निङ पोइन्ट।
अनि यो टर्निङ पोइन्टमा एउटा कुरा पनि हामीले इन्क्लुड गर्नु पर्ला सर, अस्तिको एप।
हजुर, त्यो यही प्रयासकै सिलसिलामा हामीले अस्तिको एपदेखि लिएर विभिन्न ट्राफिकको प्रोग्रामहरू राखेको छौँ। त्यो यही सिलसिलामा अथवा यही प्रक्रियामै रहेको कुरा हो।
हजुर, एप भनेर मैले किन प्रसङ्ग निकालेको भन्दाखेरि धेरैजना ट्राफिक जाममा, विशेष गरी काठमाडौँको ट्राफिक जाममा जो स्मार्टफोन चलाउनुहुन्छ उहाँले त्यो एपबाट पनि ट्राफिक कहाँ फस्ने नफस्ने चान्सेस हेर्न सक्नुहुन्छ। त्यसको लागि एन्ड्रोइडमा छ, आइओएसमा आयो?
आयोसमा आउन बाँकी छ। आयोसले हामीलाई एउटा रिप्लाई पनि गरेको छ अलिकति फर्दर क्वेसनहरू राखेर, अनि हामी गभर्मेन्ट सर्भिस हो, यसरी यसो हो भनेर हामीले रिप्लाई गरिसकेका छौँ।
ए, अनि हामीले एन्ड्रोइड छ भने चाहिँ नेपाल ट्राफिक पुलिस सर्च गरियो भने प्ले स्टोरमा गएर हुन्छ नि, होइन?
हो, हामीले एन्ड्रोइड छ भने प्ले स्टोरमा ट्राफिक पुलिस नेपाल सर्च गर्यो भने हाम्रो एप सबभन्दा माथि देखिन्छ।
हजुर, सरको बारेमा मैले भिडियो बनाएर मेरो पेजमा हालेको छु, हेर्नु भएको छ कि छैन?
मैले हेरेको छु। हजुर।
हस् सर, यहाँको कुरा सुनियो। अब यसो बाहिर यहाँले धेरै ट्राफिक जाम देख्नुहुनेछ, त्यसलाई अस्तव्यस्तबाट व्यवस्थित बनाउन लागि पर्नुहोस्। तपाईँ अझ राम्रो काम गर्नुहोस्। सम्पूर्ण नेपालीको तर्फबाट शुभकामना।
हस्, thank you. यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, वेल, उहाँ हुनुहुन्थ्यो ट्राफिक महाशाखा प्रमुख डीआईजी प्रकाश अर्याल। अब मेरो हातमा 1 मिनट बाँकी छ। लास्टमा म दुईजना श्रोताको टर्निङ पोइन्ट पढेर सुनाउन चाहन्छु। फर्स्ट टर्निङ पोइन्ट, उहाँले राष्ट्रिय बस्ती मानव अधिकार मञ्चबाट म संस्थापक हुँ भनेर लेख्नु भएको छ। नाम चाहिँ लेख्नु भएको छैन। 12 वर्षको हुँदाखेरि साथीहरूसँग लैलैमा लागेर एक दिन पाकेको आँप चोर्न जानुभएछ। त्यसपछि लगभग यस्तो भएछ कि 12 फिट तल झर्नु भएछ बेहोस अवस्थामा। त्यसपछि उहाँलाई एकदम गाह्रो भयो, परिवारमा पनि गाह्रो भयो। त्यसपछि मैले चोरी गर्न हुन्न, त्यो पाप हो भनेर त्यहीँबाट सिके। अहिलेसम्म पनि चोरी गर्ने मन पलाएन र आमा बुवालाई पनि त्यो समयदेखि म ईश्वर मान्छु। त्यही घटना मेरो जीवनको टर्निङ पोइन्ट हो भनेर उहाँले लेख्नु भएको छ। र लास्ट टर्निङ पोइन्ट सुजन श्रेष्ठको आएको छ। उहाँ लेख्नुहुन्छ, धेरै ठाउँमा रोजगारीको लागि भौतारिँदा पनि नपाएपछि नेपाल प्रहरीमा भर्ना भए। यो 72 साल वैशाख महिना 27 गतेको कुरा। त्यो क्षेत्रमा लागेपछि नै मेरो जीवनमा ठूलो परिवर्तन आएको छ। त्यही नै मेरो जीवनको टर्निङ पोइन्ट हो भनेर सुजन श्रेष्ठले लेख्नु भएको छ। सो ओभरअल चारजनाको टर्निङ पोइन्ट हामीले राखिसक्यौं। सुरुमा सुन्तलीको कुरा सुन्नुभयो। मेरी बास्यमा सुन्तलीको क्यारेक्टरमा उहाँ एकदम पपुलर हुनुहुन्छ कुञ्जना घिमिरे। उहाँको एउटा लाइन मलाई असाध्यै मन पर्यो, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने। सो अहिले गरौं, हामी आफै गरौं। र हाम्रो डीआईजी साहबको पनि कुरा सुनियो, कसरी उहाँले बाउन्ड्री बनाउनु भयो, कसरी अरूले साथीहरूले कोही इन्डिफरेन्ट थिए रे, कोही मतलब अग्री गरेका थिए यो पेसामा लाग भनेर, त्यो सबैको कुरालाई आफ्नै ठाउँमा राखेर आफूले जसरी बाउन्ड्री बनाउनु भयो र यसरी यो पोस्टमा आइपुग्नु भयो, वेल, उहाँबाट पनि सिक्ने कुरा धेरै नै छ। र आफ्ना जीवनका टर्निङ पोइन्टहरू नआत्तिएर नमात्तिएर पार गर्नुहोला। Please turn safe and thank you for listening to me.